बीपी राजमार्गमा रातिमा सवारी चलाउन रोक, भारी वर्षा भए भोलि दिउँसो पनि रोक लगाइने, सतर्कता अपनाउन अनुरोध। रूपन्देहीका 13 उद्योगको विद्युत लाइन काटिएपछि उद्योगी र मजदुर आन्दोलनमा। भाषण गर्दा गर्दै ढलेका जिफन्ड उपाध्यक्ष कमल गौतमको मृत्यु, लुम्बिनी प्रादेशिक अस्पतालमा नर्सहरूको धरना जारी। झलनाथ खनालले बैठकमै मागे अध्यक्ष नेपालको राजीनामा, भ्रष्टाचार मुद्दा लागेर संसद पद निलम्बन हुँदा पनि पार्टी नेतृत्व नछाडेको आरोप, राजीनामा दिन माधव र प्रचण्डलाई घनश्याम भूषालको सुझाव। जापान सरकारद्वारा बीपी राजमार्गको पुनर्निर्माणका लागि 2.5 अर्ब अनुदान सम्झौता, राजमार्गका क्षतिग्रस्त भाग पुनर्निर्माणमा सहयोग पुग्ने विश्वास। रेशम चौधरीद्वारा नाउपाने दल दर्ताका लागि निवेदन, एउटै पोसाक लगाएर आयोगमा उपस्थित, जनमत छाडेका अब्दुल पनि साथमै, चुनाव चिन्ह जाँतो माग, अध्यक्षमा कबिर सोब। दैलेखका वरिष्ठ लेखा अधिकृत कार्की 1 लाख घुससहित पक्राउ, सडक स्तर उन्नति आयोजनामा घुस लिएको आरोप, अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर, थप अनुसन्धान जारी। मन्त्री बन्नबाट रोकिएका खगेन्द्रसँग काभ्रे जिल्ला अदालतबाट 50,000 धरौटी माग, अदालतको अपहेलना गरेको आरोप, स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको भन्दै सुर्खेतमा पनि पक्राउ पुर्जी जारी। नियमित रक्त सङ्कलनका कार्यक्रम नहुँदा चितवनमा रगतको चरम अभाव, बिरामीले आफै व्यवस्थापन गर्नुपर्ने बाध्यता, रक्तदान गर्न सार्वजनिक आह्वान। 6 वर्षपछि ट्रम्प र सी जिनपिङ बीच 100 मिनेट वार्ता, ट्रम्पले गरे सीको प्रशंसा, व्यापारिक सहमति भएको सीको प्रतिक्रिया। र एन्फा वरिष्ठ उपाध्यक्ष खड्काले अध्यक्षलाई बुझाए लिखित स्पष्टीकरण, आफूले विधानले दिएको अधिकार पालना गरेको दावी, नेपाली फुटबल टिमका प्रशिक्षक म्याट रसले दिए राजीनामा।